मैले थ्योरी अफ चेन्जको कुरामा यति भन्न चाहेँ र हामीसँग केही सेक्टरहरू छन्, सायद हामीले छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ हाम्रो क्षमतालाई नै कसरी अभिवृद्धि गर्ने, आज समीक्षा बैठकको कुरा गरिरहँदाखेरि पोहोर परारको भन्दा दुईजना विद्वान साथीहरूलाई बोलाएर हामी छलफल गर्न खोजिरहेका छौँ। राष्ट्रिय लेभलको मूर्धन्य व्यक्तित्वहरू आइपुग्नु भएको छ, इस्यु मोडमा काम गरेको, डिडिजी भइसकेको, सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकार क्लाइमेट चेन्जको भइसकेको, उहाँले सायद तपाईँलाई एक डेढ घन्टा इन्टरेक्सन गर्नुहुन्छ, त्यतिले पुग्दैन होला। तर सोचाइ चाहिँ के यहाँले बुझ्न पऱ्यो भने तपाईँहरूसँग भएको नलेजमाथि हामी एडिसनल नलेज एड गर्न चाहन्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म तपाईँहरूसँग भएको नलेजलाई म माथि एड गर्न चाहन्छु। यो हो थ्योरी अफ चेन्ज। परिवर्तन हुने भनेको मसँग भएको चिज सबै पुग्यो भनेर हिँड्यो भने के परिवर्तन हुन्छ भएन। त्यस्तै अर्बन प्लानिङको जुन क्लास लिन आउँदै हुनुहुन्छ प्रोफेसर डाक्टर, उहाँ चाहिँ योजना आयोगको सदस्य भएर काम गरिसकेको, भने अर्बन प्लानिङको एउटा विद्वान साथीले एक डेढ घन्टा कुरा गरेर सबै पुग्दैन, तर एउटा चाहिँ जान खोजेको स्पार्किङ चाहिँ यो है भन्ने सायद तपाईँहरूलाई चाहिँ अनुभूति हामीले गर्न खोजिरहेछौँ। र हामीले केही सेक्टरहरू नयाँ पनि आइडेन्टिफाई गर्न जरुरी छ। त्यो सेक्टर के हुनसक्छ भन्ने कुरो मन्त्रालयको सायद महाशाखा प्रमुखहरूले तपाईँहरूलाई बढी ब्रिफ गर्नुहुन्छ। मैले उदाहरणलाई भन्ने गर्छु, धेरै आइडिओको साथीहरू हुनुहुन्छ, बाटो बनायौँ एसेस दियौँ, बाटो बनायौँ एसेस दियौँ, तर जनतासँग चाहिँ उताबाट ल्याउने चिजै छैन हामीसँग। कृषि मन्त्रालयसँग हामी जोडिएर काम गरेका छैनौँ, वन मन्त्रालयसँग हामी जोडिएर काम गरेका छैनौँ, अथवा चाहिँ तपाईँको चाहिँ पर्यावरण र पर्यटनसँग जोडिएको छैनौँ, जडीबुटीसँग जोडिएको छैनौँ। अनि एसेस बनाएर त्यो चाहिँ राम्रो काम भयो, एसेसलाई मैले नजरअन्दाज गर्न चाहिनँ, तर लाइभलीहुडसँग जोड्ने कुरो चाहिँ कसरी होला? हिजो डोल्डारमा काम गरेको साथीहरूसँग धेरै अनुभव छ, यो सप्लिमेन्ट्री एक्टिभिटिज गर्थे, पछि सायद हामीले त्यो बारेमा सोच्ने हो कि। सोलिड वेस्टको कुरा गर्दाखेरि क्लस्टर एप्रोचमा दुईवटा चारवटा पालिकालाई जोडेर कसरी गर्न सकिन्छ होला हेजार्डस वेस्टको म्यानेजमेन्ट, बाँकीले गर्न सक्छ, हामी गर्न सक्दैनौँ। पछि यस्ता कुराहरू र लाइभलीहुडको साथसाथै तपाईँको चाहिँ के भन्दाखेरि भने सहरकै कुरा आइरहेछ, सबैले भन्ने गरेको डाँडाको टुप्पामा एउटा घर छ, खानेपानी लगाएको छ, बिजुली लगाएको छ, टेलिफोनको तार लगाएको छ, टेलिभिजन केबल लगाएको छ। तपाईँहरू चाहिँ जो जिल्ला जिल्लामा बस्नु भएको छ, 13 जिल्लामा हामी एउटा एउटा सानो स्मार्ट सिटी बनाउन सक्दैनौँ, परिकल्पना गर्न सक्दैनौँ। 1000 घरदुरी होला, 2000 होला, रसुवामा 500 घरदुरी होला, के फरक पर्छ? भनेपछि यस्ता कुराहरू पनि सायद हामी अलिक छलफल गर्न चाहिरहेको छौँ। र हामीले बनाएको बाटोहरू हजुरहरूले विचार गर्नुभएको छ, क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बनाउन सकिएन, जसले गर्दाखेरि चाहिँ हिउँदमा बनाउने, पैसा खर्च गर्ने, बर्खामा बगाउने, अनि हामी हेरिरहने, के हो त क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर? सायद हामी यस्ता कुराहरू धेरै छन्, म आज सबै कुरा भन्न चाहन्न, तर यथार्थमा हामीले यी कुराहरूलाई चाहिँ परिवर्तनको हिसाबले, थ्योरी अफ चेन्जको हिसाबले हामीसँग नलेज राख्ने गरी हामी छलफल गर्न जरुरी छ भन्ने